नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल कार्तिक महिनाको 28 गते बुधबार, शरद ऋतु कार्तिक शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 10 बजेर 6 मिनेटसम्म, त्यसपछि त्रयोदशी तिथि रहने। रेवती नक्षत्र 1 बजेर 53 मिनेटसम्म, त्यसपछि आश्विनी नक्षत्र। चन्द्रमा मीन राशिमा। ईस्वी सम्वत 2024 नोभेम्बर महिनाको 13 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कचला थियो। सूर्योदय बिहान 6 बजेर 24 मिनेटमा, सूर्यास्त साँझ 5 बजेर 10 मिनेटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत गरिँदै प्रदोषमा विशेष गरी भगवान शिवको पूजा गर्ने विधान रहेको। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिने। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने। यस व्रत लिनाले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि भई अन्तरात्मा शुद्ध हुन्छ भन्ने धार्मिक मान्यता। आज चाँगु नारायण अखण्ड दीप दर्शन। चाँगु नारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि हजारौं दर्शनार्थी उपस्थित हुने। चाँगु नारायणको अखण्ड दीपलाई हरिबोधन एकादशीको भोलिपल्ट अर्थात् आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने। अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने किंवदन्ती रहेको। र ताल तलैया तथा नदी नालामा आगन्तुक चराको चहल पहल बढ्दै उत्तरी ध्रुवको साइबेरिया, मंगोलिया र रसियामा हुने अत्याधिक चिसो छल्न सो क्षेत्रका चरा नेपालको सिमसारमा आएको। विश्व सिमसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसारमै आगन्तुक पानी चरा पहिले भन्दा अहिले कम आउने गरेको। नेपालका विभिन्न सिमसारमा हरेक वर्ष आगन्तुक जलपन्छी आउने गरे पनि सङ्ख्या भने घट्दै गइरहेको चराविदको भनाइ। अब समाचार विस्तारमा। आज प्रदोष व्रत गरिँदैछ। प्रदोषमा विशेष गरी भगवान शिवको पूजा गर्ने विधान छ। भगवान शङ्कर अनन्त अनि अविनाशी हुनुहुन्छ। उहाँलाई प्रसन्न तुल्याउनका निमित्त विभिन्न धर्म ग्रन्थहरूमा कतिपय उपवास र व्रतका बारेमा उल्लेख गरिएको छ। यिनै विधानहरूमध्ये एउटा व्रत हो प्रदोष व्रत। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भनिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिन्छ। यसकालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने गरिन्छ। यस व्रतमा आशुतोष भगवान श्री महादेवको आराधना र पूजा गर्ने विधान छ। यस व्रत लिनाले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि हुन्छ र अन्तरात्मा शुद्ध हुन्छ भन्ने धार्मिक मान्यता छ। व्रतको दिन दम्पति सहित व्रतालुले प्रातः उषाकालमा स्नान गरेर भगवान शिव, माता पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नुपर्दछ। त्यसपछि पिपलको रुखमा जल चढाई व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने नियम छ। प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप, दीप, नैवेद्य सहितले पूजा गर्नुपर्छ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानकै विधिले शिवजीको पूजा गर्नुपर्दछ। प्रदोष व्रत ती व्यक्तिहरूका निमित्त मनोकांक्षा पूर्ण गर्ने व्रत पनि हो जसले चन्द्रमा ग्रहको पीडा भोग्नु परेको छ। त्यस्तै चन्द्रमा ग्रहको पीडाबाट मुक्ति प्राप्त गर्न वर्षभरि आउने समस्त प्रदोष व्रतलाई सम्पादन गर्नु फलदायी मानिन्छ। त्यस्तै यस व्रतमा फलाम, तिल, कालो दाल, सकरखण्ड, मुला, पिडालु, कम्बल, जुत्ता र कोइला आदि दान गर्दा लाभ प्राप्त हुने मान्यता छ। शनिबार वा मङ्गलबार परेको प्रदोष व्रतमा भगवान शिवजीको मन्दिर, हनुमानको मन्दिर वा भैरव मन्दिरमा पूजा मात्र गर्दा पनि लाभ प्राप्त हुन्छ। यद्यपि जुनसुकै बारमा परे पनि प्रदोष व्रतको महत्व उत्तिकै हुन्छ। तथापि सोमबार, मङ्गलबार र शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। व्रत सम्पादन गर्दा कम्तीमा 16वटा, 16 महिना, 16 वर्ष आदि 16को सङ्ख्यामा पुर्याएर व्रतको उद्यापन गर्नुपर्ने नियम छ।
आज चाँगु नारायणमा बालिएको अखण्ड दीप दर्शनका लागि हजारौं दर्शनार्थीहरू उपस्थित हुने गर्दछन्। चाँगु नारायणको अखण्ड दीपलाई हरिबोधन एकादशीको भोलिपल्ट अर्थात् आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने गरिन्छ। उक्त दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साँखुका हजारौं दर्शनार्थीको भिड लाग्ने गरेको मन्दिरका मूल पुजारी चक्रधरानन्द राजोपाध्याय बताउनुहुन्छ। दर्शनका लागि रातभर राखिएको अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने किंवदन्ती रहेको पुजारीको भनाइ छ। हरेक वर्ष यस दिन रातभर नै अखण्ड दीपको दर्शन गर्न आउनेको भिड लाग्ने गरेको छ। उत्तरी ध्रुवको साइबेरिया, मङ्गोलिया र रसियामा हुने अत्याधिक चिसो छल्न सो क्षेत्रका चरा नेपालका सिमसारमा आइपुगेका छन्। विभिन्न प्रजातिका जलपन्छी जाडोयाम बिताउन कैलाली कञ्चनपुरमा रहेका सिमसारमा आइपुगेका हुन्। आगन्तुक ती चराको थलोमा अत्यधिक हिउँ परेर खान बस्न समस्या हुने गरेको कारण जाडोयाममा यहाँ सिमसारमा आउने गरेका छन्। कैलालीको घोडाघोडी चरा अभयारण्य क्षेत्रमा रहेको घोडाघोडी तालसहित तल्लो कर्णाली तटीय क्षेत्र कञ्चनपुरको पुरैनी ताल लगायतका सिमसारमा आगन्तुक चरा आइपुगेका हुन्। नेपालभन्दा साइबेरिया, मङ्गोलिया र रसियामा अत्याधिक चिसो हुने गरेका कारण चिसो छल्न त्यहाँका चरा यहाँ आउने गरेको चराविद हिरुलाल डगौराले बताउनु भएको छ। उहाँका अनुसार मालक हाँस, हरियो टाउके हाँस, काली जुरे हाँस, सुइरे पुच्छे हाँस, खरखरे हाँस, कलहाँस, सुनजुरे हाँस, ठुलो जलेवा, चखेवा लगायतका आगन्तुक चरा नेपालका सिमसारमा आइसकेका छन्। ताल तलैया तथा नदी नालामा आगन्तुक चराको चहल पहल बढेको छ। अबको 6-7 महिना आगन्तुक चरा यतै रहने उहाँको भनाइ छ। आगन्तुक चरा आएपछि सिमसारमा रौनक थपिएको छ। विभिन्न प्रजातिका चराको आवाजले नदी नाला तथा ताल तलैया गुलजार बनेका छन्। यहाँ आएका चरा मार्च अप्रेलतिर पुनः आफ्नो थात थलोतिर फर्कने गरेका छन्। हिउँदयाममा हरेक वर्ष आगन्तुक जलपन्छीको गणना हुने गर्छ। नेपालका विभिन्न सिमसारमा हरेक वर्ष आगन्तुक जलपन्छी आउने गरे पनि सङ्ख्या भने घट्दै गइरहेको चराविदको भनाइ छ। विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसारमै आगन्तुक पानी चरा पहिलेभन्दा अहिले कम आउने गरेको बताइन्छ। घोडाघोडीमा चराको वासस्थान मासिनु, सिमसारको स्वरूप बिग्रिनु र खानाको कमी हुनुले चराको सङ्ख्या घट्दै जानुको मुख्य कारण रहेको बताइन्छ। घोडाघोडीमा संरक्षणकै नाममा चराहरू घटिरहेको चराविदको भनाइ छ। व्यवस्थापनका नाममा झारपात र घाँस उम्रेर चरा बस्ने, रमाउने, खाना खोज्ने ठाउँ नभएको उहाँको भनाइ छ। तालभित्र धेरै झारपात उम्रेर अक्सिजनको कमी भएको बताइएको छ। समुद्रको खुला पानीमा रमाएर आउने चराको लागि खेल्ने बस्ने उपयुक्त ठाउँ नरहेको र सिमसार क्षेत्र नै फरक भएका कारण आगन्तुक चरा घटिरहेका छन्। चराको बसोबास व्यवस्थापनका लागि घोडाघोडी तालको बीच भागमा रहेको झारपात निकाल्नु पर्ने र तालको एकातिर घाँसे मैदान र अर्कोतिर छिपछिपे पानीसहित सिमसार व्यवस्थापन गर्न आवश्यक रहेको औल्याइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज प्रदोष व्रत गरिँदै प्रदोषमा विशेष गरी भगवान शिवको पूजा गर्ने विधान रहेको। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिने। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने। यस व्रत लिनाले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि भई अन्तरात्मा शुद्ध हुन्छ भन्ने धार्मिक मान्यता। आज चाँगु नारायण अखण्ड दीप दर्शन। चाँगु नारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि हजारौं दर्शनार्थी उपस्थित हुने। चाँगु नारायणको अखण्ड दीपलाई हरिबोधन एकादशीको भोलिपल्ट अर्थात् आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने। अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने किंवदन्ती रहेको।
र ताल तलैया तथा नदी नालामा आगन्तुक चराको चहल पहल बढ्दै उत्तरी ध्रुवको साइबेरिया, मङ्गोलिया र रसियामा हुने अत्याधिक चिसो छल्न सो क्षेत्रका चरा नेपालको सिमसारमा आएको। विश्व सिमसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसारमै आगन्तुक पानी चरा पहिले भन्दा अहिले कम आउने गरेको। नेपालका विभिन्न सिमसारमा हरेक वर्ष आगन्तुक जलपन्छी आउने गरे पनि सङ्ख्या भने घट्दै गइरहेको चराविदको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।